अनावश्यक बखेडा झिकिरहने, संसदमा हंगामा मचाइरहने, बातै पछि बालेन शाहको विरोध गरिरहने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सोमबार संसदमा अनौठो व्यवहार प्रदर्शन गरे। सभामुखले संसदको कारबाही सुरु भएको घोषणा गरे लगतै सिधै सभामुख अघि गएर पर्चा प्रदर्शन गरे। सदनलाई समेत सडक झैँ ठानेर पर्चा नै बोकेर प्रदर्शनमा उत्रिएका हर्कसँगै उनका पार्टीका सांसदहरू पनि सभामुखको अघिल्तिर गएर पर्चा मार्फत प्रधानमन्त्रीको विरोध गरे। उनीहरूले बोकेको पर्चामा प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय मर्यादा पालन गर जस्ता नारा लेखिएको थियो। बालेनको विरोध गर्नु नै आफ्नो मुख्य कर्म र धर्म हो झैँ गर्दै आएका हर्कले सरकारका हरेक निर्णयमा अनावश्यक बखेडा झिक्दै आएका छन्। प्रधानमन्त्री बालेन शाहलाई सताउन अनेकन हरकत गरिरहेका छन्। काङ्ग्रेस एमाले भन्दा चर्को गरी सरकार विरुद्ध उफ्रिँदै आएका हर्कले अध्यादेशदेखि सुकुम्बासीका समस्यासम्ममा यसरी विरोध गरे कि मानौ सरकारले सबै सखा बनायो। सरकारी र सार्वजनिक जग्गा मिची मासी खान दिनुपर्छ भने झैँ गर्दै आएका उनले प्रधानमन्त्री बालेन शाहको राजीनामा नै मागेका थिए। विरोधका लागि विरोध गरेर समय बिताइरहेका हर्कको सोमबारको हरकतलाई लिएर सभामुख डोल प्रसाद अर्याल पनि आक्रामक बने। उनले प्रतिनिधि सभाको बैठकमा पर्चा देखाएर प्रदर्शन गर्न कानुन र नियमावली अनुसार नमिल्ने मात्र बताएनन्, मर्यादित हुन श्रम संस्कृति पार्टीका सांसदहरूलाई निर्देशन नै दिए। सभामुख अर्यालले भने, विरोध गर्ने विभिन्न शैली हुन्छन्, मर्यादामा बसेर विरोध गर्न आदेश दिन्छु, अब गर्दा मर्यादामा बसेर विरोध गर्नुहोला।
श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। आज केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्न समय माग्नु भएको छ, म समय दिन्छु। सर्वप्रथम मान्य ठाकुर सिंह थारू, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, जेठ 1 गते बर्दियाको बारबर्दिया नगरपालिका वार्ड नम्बर 3 बबई नदीको तटमा रहेको लट्ठवा मसानघाटको टहरामा डोजर चलाइएको भिडियो सामाजिक सञ्जालमा अहिलेसम्म ट्रोल बन्यो। उक्त मसानघाटमा एकातिर लास जलिरहेको र अर्कोतिर बर्दियाको वन अधिकृतको आदेशले डोजर लगाएर मलामी कुर्ने टहरा भत्काइरहेको दृश्य हेर्दा हृदय विदारक दृश्य थियो। यो मानवीय संवेदनामाथिको प्रहार थियो। सभामुख महोदय, उक्त घाटमा बारबर्दिया र मधुबन नगरपालिकाका सर्वसाधारणहरू मलामी जाने परम्परा सयौँ वर्ष पुरानो हो। मलामी गएका स्थानीयहरूलाई घाम र पानीको ओट लाग्ने टहरा बनाइएको छ, तर एकजना वन अधिकारीको सनकका भरमा मसानघाटको टहरामा डोजर चलाउनु स्थानीय बासिन्दाहरूको संवेदनामाथिको प्रहार हो भन्ने मेरो बुझाइ छ। यो कदम कदापि न्यायसङ्गत हुनै सक्दैन। यसरी सनकका भरमा मलामीको टहरा भत्काउने वनका अधिकारीलाई तत्काल कारवाहीको दायरामा ल्याउन सदन मार्फत जोरदार माग गर्दछु। वनका अधिकारीहरूबाट भएको यो उक्त कार्य कुनै पनि हालतमा यो क्षमायोग्य हुने कार्य हुनै सक्दैन। सभामुख महोदय, मानव बस्तीका लागि त्यो टहरा निर्माण गरिएको भए वन अतिक्रमण भएको भन्न सकिन्थ्यो होला, तर त्यो टहरा केवल मानिसको मृत्यु भएपछिको अन्तिम संस्कारको लागि थियो। यस्ता घटना दोहोरिन नदिन सरकारवाला निकायहरूलाई सचेत गराउन माग गर्दछु। सरकारको हवाला दिँदै अतिक्रमण हटाउने नाममा सर्वसाधारणलाई आतङ्कित बनाउने कार्य तत्काल बन्द होस्। एउटा सरकारी अधिकारीको गलत हरकतको जिम्मा सरकारले लिनु हुँदैन र लिन सक्दैन। फेरि पनि उक्त घटनामा संलग्नहरूलाई तत्काल कारवाहीको लागि माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अहिले श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यसकारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।